नसा परीक्षण हाम्रो नर्भ स्वास्थ्यको सबैभन्दा महत्त्वपूर्ण परीक्षण। नमस्कार दर्शकवृन्द, आज हामी फेरि बीबीएम हेल्थ इन्साइटको यो स्वास्थ्य सम्बन्धी पोडकास्ट लिएर उपस्थित भएका छौँ। सबभन्दा पहिले तपाईहरूलाई यो पोडकास्टमा स्वागत छ। आज हामी फेरि एउटा स्वास्थ्य सामग्री लिएर उपस्थित भएका छौँ। त्यो स्वास्थ्य सामग्री हो नर्भ कन्डक्सन स्टडी, जहाँ नसा अर्थात् नर्भको परीक्षण गरिन्छ, जसलाई संक्षेपमा NCS nerve conduction study, NCT nerve conduction test इत्यादि भनेर पनि बुझ्ने गरिन्छ। धेरैले यो शब्दहरू, यो जाँचको बारेमा थाहा या नसुन्नु भएको हुन सक्नुहुन्छ, तर यो एउटा धेरै नै महत्त्वपूर्ण परीक्षण हो, जहाँ कि यदि शरीरको नर्भ सञ्जालमा, नर्भको नेटवर्कमा यदि कुनै समस्या भएको छ भने यो परीक्षणद्वारा यसको एक्ज्याक्ट निदान अर्थात् डायग्नोसिस गरिन्छ, जसले कि उपचारमा धेरै नै मद्दत गर्छ। यदि कसैलाई सुईले घोच्या जस्तो हुन्छ, हातगोडा झमझमाउँछ, हातगोडामा कमजोरी अनुभूति हुन्छ, हातले लेख्न गाह्रो हुन्छ भने त्यस्ता मानिसहरूमा नर्भ सम्बन्धी समस्या हुन सक्छ र यो समस्यालाई यकिन साथ एक्ज्याक्ट डायग्नोसिस गर्नलाई नर्भ कन्डक्सन स्टडी अर्थात् नसाको परीक्षण अत्यावश्यक हुन्छ। आजको एपिसोडमा हामी यस सम्बन्धी अर्थात् नर्भ कन्डक्सन स्टडी सम्बन्धी सम्पूर्ण जानकारीहरू प्रश्नोत्तर शैलीमा दिने प्रयास गर्नेछु। यसको लागि तपाईको साथ म रहनेछु प्रस्तोता डाक्टर रागेश कर्ण। म पेसाले नसा, मस्तिष्क तथा स्नायु रोग विशेषज्ञ हो। म लामो समयदेखि यो विषयमा बिरामीहरूको जाँच, उपचार तथा यो विषयहरूमा अनुसन्धान गर्दै आएको छु। आजको पोडकास्टमा म नसा परीक्षण सम्बन्धी विभिन्न प्रश्नहरूको उत्तर दिनेछु। ती प्रश्नहरू हुनेछन्: नर्भ कन्डक्सन स्टडी भन्नाले के बुझिन्छ, यो टेस्ट या परीक्षण किन गरिन्छ, यो परीक्षण कसरी गरिन्छ, यो कतिको सुरक्षित छ, परीक्षण गर्न कति समय लाग्छ, यो परीक्षण कतिको महँगो छ, यो परीक्षणले रोगको उपचारमा के मद्दत गर्छ र आम मानिसले यो परीक्षणको बारेमा के बुझ्न अति नै जरुरी छ। यी प्रश्नहरूको उत्तर म चाहिँ यो पोडकास्टमा दिनेछु। सबभन्दा पहिलो प्रश्न, नर्भ कन्डक्सन स्टडी भन्नाले के बुझिन्छ, एउटा सामान्य मानिसले यो परीक्षणलाई कसरी लिनुपर्छ? यसको उत्तरमा म के भन्न चाहन्छु भने हाम्रो शरीरमा मस्तिष्क र मेरुदण्डबाट निस्केका नर्भहरूको सञ्जाल हुन्छ। ती सञ्जालहरू हाम्रो इलेक्ट्रिक वायर, जसरी हाम्रो बिल्डिङमा, हाम्रो घरमा विद्युतीय तारहरूबाट बिजुली प्रवाहित भएको हुन्छ, त्यसरी नै हाम्रो मस्तिष्क र मेरुदण्डबाट नर्भहरू विभिन्न अङ्गसम्म, छालासम्म, मांसपेशीसम्म पुगेको हुन्छ। ती नसाहरूमा केही समस्या भयो भने यो परीक्षणले ती नसाहरूमा, नर्भमा क्षति भएको, ड्यामेज भएको, ड्यामेज हुन लागेको जस्ता जानकारीहरू दिन्छन् र यस सम्बन्धी रोगलाई निदान गर्न यसले एकदमै मद्दत पुर्याउँछ। त्यही भएर यो टेस्ट भनेको नसा सम्बन्धी एउटा धेरै नै महत्त्वपूर्ण परीक्षण हो भनेर हामीले बुझ्नुपर्छ। यो टेस्टले नसा कमजोर छ कि छैन, नसा थिचिएको छ कि छैन, नसामा क्षति भएको छ कि छैन जस्ता इन्फर्मेसन, सूचनाहरू हामीलाई दिने गर्छ। दोस्रो प्रश्न, यो परीक्षण किन गरिन्छ? यदि मानिसलाई नसा सम्बन्धी समस्याहरू या लक्षणहरू जस्तै हातगोडामा सुई जस्तो घोचेको, हातगोडा झमझम गरेको, हातगोडा पोलेको, हातगोडामा कमजोरी अनुभूति हुँदै गएको छ भने नसा सम्बन्धी अर्थात् नर्भको इन्जुरी या क्षति हुन सक्छ। यसलाई यकिन साथ पत्ता लगाउनलाई नर्भ कन्डक्सन स्टडी गरिन्छ। यस सम्बन्धी रोगहरूमा खास गरेर कार्पल टनल सिन्ड्रोम, जहाँ चाहिँ नसा चाहिँ हाम्रो नारीनिर दबिन्छ र त्यसमा मानिसलाई चाहिँ हातको औँलाहरूमा झमझमाउने, खास गरेर राति सुतेको बेलामा झमझमाएर निन्द्रै खुल्ने, हात चाहिँ शून्य जस्तो अनुभूति हुने र निन्द्रा खुलेर हातमा एकछिन मारेपछि हातको चाहिँ झमझमाहट या पोलाइ ठिक हुने, यो लक्षणहरू कार्पल टनल सिन्ड्रोमका हुन सक्छन्। त्यस्तै चाहिँ डायबेटिक न्युरोप्याथी, कसैलाई लामो समयदेखि या छोटो समयदेखि पनि केही मानिसहरूमा यदि डायबिटिज भएको छ भने त्यस्ता मानिसहरूमा चाहिँ सुगर अनियन्त्रित भएर त्यस्ता मानिसको नसाहरू क्षति हुँदै गएको हुन्छ र त्यो क्षतिलाई यकिन साथ पत्ता लगाउनलाई यो नर्भ कन्डक्सन स्टडी चाहिँ धेरै नै महत्त्व राख्छ। त्यस्तै अर्को एउटा विशेष प्रकारको रोग जसलाई हामी गुलेनबारी सिन्ड्रोम भन्छौँ, यो समस्या चाहिँ जुनसुकै उमेर समूहको मानिसलाई या मानिसमा हुन सक्छ। यसमा चाहिँ मानिसको हात गोडामा अचानक झमझमाउने या पोल्ने जस्ता लक्षणहरूबाट सुरु भई अचानक चाहिँ कमजोरी देखा पर्ने र कमजोरी बढ्दै गएर मान्छेलाई चाहिँ बेड रिडेन अर्थात् हिँड्नै नसक्ने बनाउने, सास प्रश्वासमा समस्या आउने जस्ता लक्षणहरू, खाना लिन गाह्रो हुने जस्ता समस्याहरू 2-4 दिनदेखि हप्ता दिन 15 दिनमै उत्पन्न हुने गरेको पाइन्छ। यो समस्यालाई पनि पत्ता लगाउनलाई यो नर्भ कन्डक्सन स्टडी एउटा महत्त्वपूर्ण खुड्किला हो। त्यस्तै अर्को एउटा समस्या भनेको गर्दन या ढाडमा नसा च्यापिनु। प्रायःजसो मानिसमा डिस्क स्लिप भएर हड्डीहरूको बिचमा भएको कुरकुरे हड्डी जसलाई हामी डिस्क भन्छौँ, त्यो पछाडितिर फुत्केर नसा दबिएको या थिचिएको हुने गरेको हामी पाउँछौँ। त्यसमा मानिसको ढाड दुख्ने या गर्दन दुख्ने, त्यो दुखाइ चाहिँ हात या गोडासम्म सरेको चाहिँ मानिसहरूले या बिरामीले भन्ने गर्नुहुन्छ। त्यसलाई पनि यकिन साथ पत्ता लगाउनलाई नसा दबिएको हो या होइन, या अन्य कारणले ती लक्षणहरू देखिएको हो, या त्यो नसा चाहिँ कति क्षति भइरहेको हो, त्यसमा अपरेसनको आवश्यकता छ वा छैन, यस्ता महत्त्वपूर्ण प्रश्नहरूको उत्तर दिनलाई नर्भ कन्डक्सन स्टडी एउटा महत्त्वपूर्ण टेस्ट हुन जान्छ। त्यस्तै अर्को एउटा समस्या भनेको हामीलाई चोटपटक लाग्दा, एक्सिडेन्टमा पर्दा, नसामा क्षति हुँदा, नसा चुडिँदा, काटिँदा चाहिँ मानिसहरूमा जुन समस्या उत्पन्न हुन्छ, ती समस्याहरूलाई एक्ज्याक्ट पत्ता लगाउनलाई साँच्चीकै नसामा क्षति पुगेकै हो या कति क्षति पुगेको हो, पुरै चुडिएको हो वा होइन जस्ता कुराहरूलाई पत्ता लगाउनलाई पनि यो नर्भ कन्डक्सन स्टडी धेरै नै महत्त्व राख्छ। यसै सम्बन्धी अर्को एउटा प्रश्न धेरैको मन मस्तिष्कमा उठ्न सक्छ कि यो परीक्षण कसरी गरिन्छ। यसको उत्तरमा म के भन्न चाहन्छु भने यो मसिनद्वारा गरिने एउटा विशेष प्रकारको जाँच हो, जहाँ मसिनबाट निस्केको एउटा तार यन्त्रित एउटा इलेक्ट्रोड हुन्छ, जुन कि हाम्रो हात या खुट्टामा चाहिँ जहाँबाट नसा पास भएको छ त्यो नसामा चाहिँ त्यसलाई राखिन्छ, छालामाथिबाटै राखिन्छ र त्यहाँबाट चाहिँ माइक्रोभोल्टमा एकदमै न्यून मात्रामा चाहिँ करेन्ट अर्थात् विद्युतीय धारा चाहिँ प्रवाहित गरिन्छ र त्यहीँबाट त्यो धारा चाहिँ अन्त पुगेको ठाउँमा चाहिँ फेरि अर्को इलेक्ट्रोड, जसलाई हामी चाहिँ रेकर्डिङ इलेक्ट्रोड भन्छौँ, त्यहाँसम्म त्यो यहाँबाट जहाँ स्टिमुलेसन इलेक्ट्रोडबाट पहिलो इलेक्ट्रोडबाट पठाइएको जुन विद्युतीय करेन्ट छ त्यो कति छिटो त्यो तरङ्ग चाहिँ अरू रेकर्डिङ इलेक्ट्रोडसम्म पुग्छ, त्यो कुरालाई चाहिँ पत्ता लगाउन यसले मद्दत गर्छ। यसले चाहिँ उत्तेजित गर्ने, स्टिमुलेट गर्ने ठाउँबाट रेकर्ड गर्ने ठाउँमा त्यो तरङ्ग कसरी पुगेको छ, कति स्ट्रङ करेन्ट चाहिँ विद्युतीय तरङ्ग त्यहाँ पुगेको छ, यी कुराहरूबाट नसामा क्षति पुगेको हो वा होइन, नसामा कुन प्रकारको क्षति पुगेको हो। यदि त्यो करेन्ट चाहिँ ढिलो पुग्छ भने त्यो डिमाइलिनेटिङ डिजिज अर्थात् खुइलिने नसाको समस्यालाई त्यसले सङ्केत गर्छ। त्यस्तै नसाको जुन रेकर्डिङ ठाउँमा चाहिँ रेकर्ड गर्ने ठाउँमा चाहिँ त्यसको जुन मात्रा छ त्यो चाहिँ थोरै त्यहाँसम्म पुग्छ भने, आधी पुग्छ, त्योभन्दा थोरै पुग्छ भने यसको मतलब नसाको भित्रको भाग जसलाई चाहिँ हामी एक्जोन भन्छौँ त्यसमा समस्या भएको बुझिन्छ, जसलाई हामी एक्जोनल न्युरोप्याथी पनि भन्ने गरेर बुझ्छौँ। विभिन्न नसा रोगहरूमा कुनैमा चाहिँ खुलिने समस्या हुन्छ र कुनैमा चाहिँ भित्रको मेन मेटेरियल एक्जोन नै ड्यामेज भएको हुन्छ। ती प्रकारहरू, ती वर्गीकृत प्रकारहरूलाई छुट्याउँदा नसा रोगलाई चाहिँ सहज रूपमा चाहिँ पत्ता लगाउन मद्दत पुगिन्छ। कहिलेकाहीँ यो नर्भ कन्डक्सन टेस्टसँगै बिरामीको मांसपेशीमा चाहिँ सुई घोचेर पनि अर्को एउटा टेस्ट गरिन्छ, त्यसलाई हामी चाहिँ इलेक्ट्रोमायोग्राम भन्छौँ, इलेक्ट्रोमायोग्राफी EMG पनि भनिन्छ। त्यो चाहिँ यसको कम्प्लिमेन्ट्री त्योसँग गरिने एउटा विशेष प्रकारको टेस्ट हो। त्यो सबै मानिसमा गरिँदैन, तर केही विशेष परिस्थितिमा यो गर्दा चाहिँ एक्स्ट्रा इन्फर्मेसनहरू पत्ता लगाउन यसले मद्दत पुर्याउँछ। यी जाँचहरू गर्दा, यी घोच्दा चाहिँ मान्छेलाई धेरै नै गाह्रो हुन्छ भन्ने लाग्न सक्छ, तर यो टेस्टहरू, यो परीक्षणहरू त्यतिको गाह्रो या समस्या गर्ने चाहिँ परीक्षण होइन। यसको बारेमा अर्को एउटा प्रश्न, यो परीक्षण कतिको सुरक्षित छ? यसको उत्तरमा म के भन्न चाहन्छु, यो एकदमै सुरक्षित परीक्षण हो। यसबाट कुनै प्रकारको क्षति या ड्यामेज हुँदैन।
तर केही विशेष परिस्थितिमा जहाँ चाहिँ महिला गर्भवती अवस्थामा छ, कसैको मुटुमा पेसमेकर राखिएको छ भने ती मानिसहरूको टेस्ट गर्दाखेरि विशेष ध्यान दिनुपर्छ। त्यस्ता मानिसहरूमा चाहिँ विशेष ध्यान पुर्याएर सजिलै यो टेस्ट गर्न सकिन्छ र अन्य बिरामीहरूमा यो एकदमै सेफ र सुरक्षित टेस्ट हो। यो जुनसुकै उमेर समूहको बिरामीमा गर्न सकिन्छ। यो बच्चादेखि वृद्धसम्म, महिला या पुरुष, जुनसुकै उमेर समूह, जुनसुकै समुदायको मान्छेमा यो गर्न सकिन्छ। त्यसर्थ यो चाहिँ एउटा सुरक्षित परीक्षण हो। नसा परीक्षण सम्बन्धी एउटा अर्को प्रश्न जहाँ कि मानिसहरूले सोध्ने गर्नुहुन्छ, यो परीक्षण गर्न कति समय लाग्छ? यसको उत्तरमा म के भन्न चाहन्छु भने यो परीक्षणमा चाहिँ टाइम लाग्छ। एउटा हात या गोडाको नसाको जाँच गर्न नै 30 मिनट जति लाग्छ। यदि पुरै चारैवटा हात गोडाको समस्याको परीक्षण पत्ता लगाउनु छ भने 1 देखि 1.5 घन्टासम्म पनि लाग्ने गर्दछ। त्यही भएर यो एउटा समय लाग्ने टेस्ट हो। त्यही भएर यस्तो टेस्ट गराउँदा बिरामीहरू रिल्याक्स भएर बस्नुपर्ने हुन्छ। कुनै एन्जाइटी तनावमा बसेर यो टेस्ट गराउँदा त्यो राम्रो हुँदैन। अर्को प्रश्न भनेको के यो टेस्टले नसाको समस्याको उपचार पनि गर्छ? होइन, यो एउटा निदान गर्ने प्रक्रिया हो, परीक्षण हो। यसले उपचार गर्न मद्दत गर्छ, यसले उपचार गर्दैन। थुप्रै रोगहरूको सही उपचारको लागि सही निदान हुन एकदम जरुरी हुन्छ। खास गरेर नसा रोगको थुप्रै कारणलाई पत्ता नलगाइकन उपचार गर्नै सकिँदैन। त्यही भएर यो परीक्षण निदान गर्न, डायग्नोसिस गर्न एकदमै हेल्पफुल हुन्छ। तसर्थ यसले उपचारमा मद्दत पुर्याउँछ, यसले आफै कुनै रोगको उपचार चाहिँ गर्दैन। आम मानिसले यो परीक्षणबारे के बुझ्नुपर्छ? म के भन्न चाहन्छु भने यदि कसैलाई हात गोडा पोल्छ, झमझम गर्छ, हिँड्दा खुट्टाबाट चप्पलहरू फुत्किन्छ, हातले कलम समाउन गाह्रो हुन्छ, हातले बटन लगाउन, हात माथि उचाल्न गाह्रो हुन्छ भने यो नसा सम्बन्धी या नसा रोग हुन सक्छ, स्नायु रोग हुन सक्छ। यस्ता कुराको उपचारको लागि यसको सही पहिचान, सही डायग्नोसिस हुन धेरै जरुरी हुन्छ। तसर्थ यो टेस्ट चाहिँ यो समस्याहरूलाई चाहिँ लाइटली लिनु हुँदैन र डाक्टरको सल्लाह अनुसार, चिकित्सक या एक्सपर्टको सल्लाह अनुसार यो टेस्ट गर्नुपर्छ, जसले यसको ठ्याक्कै डायग्नोसिस बनाउन धेरै मद्दत पुर्याउँछ र सही डायग्नोसिस भयो भने यसले सही उपचारको बाटो खोल्दछ। तसर्थ यही सही मानिसमा यो टेस्ट सही तरिकाले गर्यो भने थुप्रै नसा रोगहरू पत्ता लगाउन यो धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ। अन्त्यमा म के भन्न चाहन्छु भने नसा हाम्रो शरीरको तार जस्तै एउटा नेटवर्क हो, जहाँ यो चाहिँ यस मार्फतद्वारा मस्तिष्कले शरीरको विभिन्न भागबाट सूचना प्राप्त गर्छ र विभिन्न भागसम्म त्यसले चाहिँ अर्डर अर्थात् कमान्ड पठाउँछ। यसमा यदि यी तारहरूमा केही समस्या आयो भने यसले शरीरको नसाको सञ्चार प्रणाली नै बिगार्छ। यो टेस्ट अर्थात् नर्भ कन्डक्सन स्टडी भनेको त्यो प्रणालीको हेल्थ चेकअप हो। त्यसैले नसा रोग सम्बन्धी नयाँ लक्षणहरू देखियो भने यसलाई नजरअन्दाज गर्नु हुँदैन। आजै विशेषज्ञसँगको सल्लाह लिनुपर्छ, समयमै परीक्षण गराउनुपर्छ र परीक्षणपछि समयमै उपचार गराउन यसले मद्दत पुर्याउँछ। अन्तिममा म छोटोमा के भन्न चाहन्छु भने तपाईँको स्वास्थ्य तपाईँको हातमा छ। आजैबाट सानो परिवर्तन गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यो भिडियो अरूसँग पनि सेयर वा साझा गर्नुहोस्। तपाईँको एउटा क्लिकले कसैको जिन्दगी बदल्न सक्छ। साथै यो भिडियोलाई लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। स्वस्थ रहनुहोस्, मुस्कानका साथ बाँच्नुहोस्। धन्यवाद।